बाहिर खुल्लम खुल्ला अत्याधिक रूपमा चाहिँ ब्लड कलेक्सन डोनेट गर्नुभयो भन्ने कुरा समाजमा बाहिर ल्याउनुहुन्छ, कार्यक्रम गर्नुहुन्छ। त्यो लगायत अरू अरू विषयमा जहाँ मानिसहरू पीडा परेको हुन्छ, जस्तो गरी जब सरकारले कुनै पनि न्युमा बाहनामा मान्छे जनता चाहिँ कस्टडीमा राखेको हुन्छ, त्यहाँ पहल गर्न जानुहुन्छ, कतै लासको विषयमा तपाईँ त्यहाँनिर बहस गर्न जानुहुन्छ। वास्तवमा यही प्रश्न तपाईँ प्रश्न गर्न चाहन्छु कि तपाईँको पार्टीको खास एजेन्डा के छ, यो स्वास्थ्यको क्षेत्रमा के छ त्यस्तो?
होइन, मेरो विचारमा मैले यहाँलाई भनिहालेँ, खासमा राज्यका नीतिहरू पनि जस्तै रगत चाहिँ औषधि सित्तै दिन सक्नुहुन्छ, भोलि राज्य तपाईँ हुनुहुन्न भने औषधि तपाईँ सित्तै दिन सक्नुहोला, डाक्टरको व्यवस्था गर्न सक्नुहुन्छ, तर रगत त फेरि व्यवस्था गर्नु सक्नुहुन्छ। रगत दिनलाई के छ, त्यसमा त रगत त चाहियो। रगत चाहियो भनेपछि अब के हो भने राज्यसँग त्यस्तो अर्को कार्यक्रम हुनुपर्छ। सामाजिक अभियन्ताहरू, सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, मानवाधिकारवादीहरू हुनुहुन्छ, विभिन्न खालका स्कुलहरू, सङ्घ संस्थाहरू चलाउनु, एनजिओहरू चलाउनुहुन्छ, समाज विकासमा लाग्ने, जनतासँग प्रत्यक्ष सरकार राख्ने त्यस्ता खालका कार्यक्रमहरू पनि छन्। उहाँहरूमा यो किसिमको जनचेतना फैलाउनु पर्यो कि मान्छेहरू प्रत्येक व्यक्ति चाहिँ म कहिले मौका पाऊँ र रगत दिउँ, अर्थात् म कम्तीमा उसले सेड्युल बनाएरै म चाहिँ यो बेलामा दिएँ भने उसलाई कार्ड सिस्टम गरेर त्यो रगत दिने व्यवस्थाहरू गर्न सकिन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ यहाँले अहिले उठाउँदै गरेको कुरा चाहिँ हामीले किन ती सबै विषयहरूमा कुरा गर्छौँ भने यो देश चाहिँ 3 करोड करिब करिब नेपालीको देश हो। यहाँ 126 कति भाषा लगायतका कतिवटा धर्म, राज्यले नै अहिले 10वटा धर्मलाई मान्यता दिएको छ भनेपछि ती सबै धर्म सम्प्रदायका मानिसहरू, जात जातिका मानिसहरू, ती सबै मान्छे नेपाली आमाको छोरा भएर कुनै पनि आमाले कुनै पनि छोराछोरीलाई पक्षपात गर्दैन बाबुआमाले भने जस्तै राज्य पनि बाबुआमा भएको कारणले यो देशमा बस्ने कुनै पनि नागरिकलाई पक्षपात गरिनु हुँदैन। पक्षपात गरिनु हुँदैन भनेपछि के हो भने प्रत्येक नागरिक उति नै भ्यालुबल छ, चाहे त्यो बहुमतमा होस् चाहे अल्पमतमा होस्। त्यसै कारणले गर्दा हामी जनताको जुनसुकै विषयमा जहाँसुकै पनि समस्या पर्दाखेरि हामीले भ्यायौँ, सुन्यौँ, हामीले सक्दा हामीले सक्ने हाम्रो खुबीले दक्षताले भ्याउने कुराहरूमा हामी लगातारमा ती ठाउँमा पुग्ने, हाम्रो आवाज उठाउने, मानिसहरूलाई सचेत गराउने अथवा राज्यसँग पहल गर्ने, राज्यसँग माग गर्ने, राज्यलाई दबाब दिने खालका कुराहरू हामी यस कारणले गर्दा अभिप्रेरित भएर लागिरहेको हुन्छ।
अध्यक्षज्यू, यो स्वास्थ्यको क्षेत्रमा कुरा गर्नु पर्दाखेरि अहिले विश्व त्रसित छन् यो कोरोना भाइरसबाट। एकदमै ढिलो गरेर नेपाल सरकारले आफ्नो नागरिकलाई चाइनाबाट फर्काउने काम गरे, तर 10 जना अझै उतै छन्। यति ढिलो गरेर ल्याउँदाखेरि त्यहाँ 6 जना सङ्क्रमित देखियो, त्यहाँ समस्या स्वास्थ्यमा समस्या देखियो र एयरपोर्टबाटै फर्काइदियो। यदि तपाईँ हुनुभयो भने, तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभयो भनेदेखि तपाईँ के गर्नुहुन्थ्यो त्यतिखेर?
मेरो विचारमा हजुरले यो प्रश्न गर्दै गर्दा कहिलेकाहीँ मलाई जिस्के जस्तो पनि लाग्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भने मान्छे नालीमा ढलिबसेको हुन्छ, अनि नालीमा ढलिबस्दाखेरि मान्छेहरू हिँड्दै खुरुखुरु गइबसेको हुन्छ, तर त्यही मान्छेको बाबु आमा त्यो बाटोमा आउनुभयो अथवा कसैले भनिदियो कि तपाईँ छोरो चाहिँ यहाँ नालीमा अथवा छोरी तपाईँको नालीमा यहाँ ढलेको छ भन्यो भने त्यो बाउ 10वटा काम छोडेर भए पनि कुदेर त्यो आफ्नो नानीलाई हतार हतार उठाउँछ, अनि घाइते भयो कि के भयो बाबु ठिकै छस् भनेर सोध्छ होइन, अनि उठाएर हतार हतार हस्पिटल लान्छ, के गर्छ, त्यसरी कुद्छ। भने पछाडि फेरि पनि कुरा कहाँ आयो भने राज्य भनेको बाउमा हो भने अब त्यो मेरो छोरो छैन अथवा प्रधानमन्त्रीको छोरो छैन होला, तर जनताको छोरो त हाम्रा छोरा हो नि। भनेपछि त्यो कुराको हल्ला फैलिने बित्तिकै आफ्नो नागरिकहरूलाई चाहिँ जस्तै अरू देशका नागरिकहरूले, जस्तै अरू देशले नै गरेर भए त होइन कि अर्जेन्ट छैन भन्यो, अरू देशले जब आफ्नो मान्छेहरू खिचिसके पछाडि चाहिँ खासमा हाम्रा मान्छेले पनि, हाम्रो सरकारले पनि उनीहरूलाई तुरुन्तै ल्याउनु पर्थ्यो। किनभने त्यो त्यहाँ त जति धेरै ढिला गर्यो त्यति धेरै यो कोरोना भाइरस फैलिने सम्भावना थियो भने त्यो त त्योभन्दा पहिले नै ल्याउनु पर्थ्यो। यो त राज्यले जनताले वक्तव्य निकालेर जुलुस निकालेर बेला बेलामा भनेर धेरैचोटि हल्ला हल्ला गरेपछि बल्ल राज्यले गएर कम्तीमा पनि लिएर आएको छ। अब समस्याको कुरा चाहिँ अर्को त्यो 3-4 जना जो स्वास्थ्य समस्या रहेर उहाँलाई फेरि चाइनामा रोकिएछ भनेर सुनेको छ, ती पनि स्वस्थ भएर छिटै नेपाल आउन सकुन् भन्ने एउटा कुरा छ। अर्को कुरा चाहिँ कोरोना भाइरसको कुरा मात्रै होइन, यहाँ त हरेक कुराहरूमा राज्य यति धेरै फितलो भइदियो कि अब कोरोना भाइरस मानव नेपालमा अहिले भर्खर साँच्चै सङ्क्रमण भयो भने नेपालसँग त्यस्तो कुनै तयारी छ? यहाँ मान्छेले चाह्यो भने सिटामोल पाउँदैन। जस्तै राज्यको कतिवटा हस्पिटलहरूमा चाहिँ राज्यको कतिवटा औषधिहरू चाहिँ सित्तैमा उपलब्ध गराउँछ, त्यही सित्तैमा उपलब्ध गर्ने औषधि पनि बाहिरको के अरे मेडिकलमा लगेर छोडिदिया हुन्छ, अनि उसले त्यहाँ नपाउनु बित्तिकै झोकेर गएर त्यहीँ गएर किन्छ, 10 रुपियाँ त हो नि भन्छ, अनि यसमा 10 रुपियाँ हुन्छ, अर्को 100 रुपियाँ हुन्छ, अर्को 500 रुपियाँ हुन्छ, अनि ऊ त्यहाँ किन्छ। भनेपछि राज्यसँग अनुगमन खोइ त, राज्य साँच्चै जनतालाई गर्न खोजेको छ कि भन्नुको लागि भन्दैछ भन्ने कुरा चाहिँ यसबाट पनि प्रमाणित हुन्छ। त्यसले गर्दा हामीलाई दुःख लागेको छ राज्यले यो जुन किसिमको ढिलाइ गरेर यो चाइनाबाट त्यहाँ पीडित मान्छेहरू जो आउन चाहेको थिए तिनीहरूलाई ल्याउने ढिला गरेको छ। र मलाई त लाग्छ अरू पनि नेपालीहरू जो त्यहाँ हुनुहुन्छ र उहाँहरूको राय बुझेर उहाँहरूको परिवारहरूले त्यस्तो खालको भन्ने ठाउँ कुनै त्यस्तो निकालेर त्यस्ता मान्छेहरूलाई छिटोभन्दा छिटो राज्यले ल्याउनुपर्छ, सङ्क्रमण हुनुभन्दा पहिले ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
अध्यक्ष, अहिले यो हालसाल एकदमै चर्चामा आएको कुरो हो, यो एमसिसी के हो? यो ठुलो बहस चलिरहेको छ, अनि यहाँको विचार के छ यो आजको यो हाम्रो भेटघाटमा भन्नु मिल्छ यो कुरा?
होइन, यो कहिलेकाहीँ हुन त यसको विषयमा मैले पहिले पनि भने जस्तो लाग्छ।
हजुर
मलाई यो बडो अचम्म लाग्ने कुरा चाहिँ यही देशमा एउटै व्यक्तिले 21-21 अरब भ्रष्टाचार गर्छ, यही देशमा एउटै व्यक्तिले 6-7 खरबमा भ्रष्टाचार गर्छ।
हजुर।
अब यहाँ यो एनसेलले मात्रै 68 अरब कि कति पैसा चाहिँ सरकारलाई तिर्न बाँकी छ भनेर भन्छ। यस्ता धेरै हिसाब गर्दाखेरि अस्ति मैले हेर्दै थिएँ, नेपालको कति सय अरब कि खरब, कति सय खरब पैसा चाहिँ सबै भ्रष्टाचारलाई नियन्त्रण गर्यो भने त्यति आउँछ अरे भन्छ। भनेपछि हामीसँग व्यवस्थापनको पाटो नहुने, भ्रष्टाचारलाई रोक्ने हामीसँग नीति नहुने, विकास गर्ने हामीसँग मोडल नहुने, हामी जनता पनि साँच्चै गरौँ भने हामी लागि नपर्ने, अनि कसैले 55-56 अरब दियो अरे भन्दैमा अनि त्यो पैसा दिएको मात्रै हो भने त ठिकै हो, त दिएको पछाडि कारण के भनेपछि कसैले साँच्चै गरिब दुखी रहेछ भने खाना दिने एउटा पाटो भयो, तर यहाँ मेरो काममा आइज अनि खाना दिन्छु भन्ने अर्को पाटो हो नि त। भनेपछि त्यो पैसा दिँदै गर्दा जस्तै अहिले भर्खर यो एमसिसीको विषयमा धेरैचोटि यो बहसको कुरा किन आएको थियो भने तिनीहरूले चाहिँ संसदबाट पास गर्नुपर्छ र त्यो कार्यक्रम लागू गर्नमा यदि नेपालको कानुन बाधा भने चाहिँ त्यो कानुन नै खारेज हुनुपर्छ भन्ने कारणले जनताले 56 अरब पैसाको विरोध गरेको होइन। जनताले विरोध गरेको कुरा के हो भने त्यो उसको कार्यक्रम के हो, अनि त्यो कार्यक्रम बहानामा गरिने कार्यक्रम कामहरू के के हुन्, अनि त्यो काम गर्दाखेरि चाहिँ नेपाल सरकारले हुँदैन भन्यो भने चाहिँ कानुन स्वतः खारेज हुन्छ भनेको मतलब के हो भने भोलि त हाम्रो यत्रो अरब लगानी गरेका छौँ, यो पैसा त हाम्रो असुरक्षित हुने भयो, त्यसलाई हामीले हाम्रै सेनाले चाहिँ तिमीहरूको सेनासँग हाम्रो भरोसा छैन भने पनि त भोलि मान्न पर्ने कन्डिसन आयो नि त। र यो कुरामा मान्छेलाई जनतालाई स्पष्ट नपारिकन पैसाको लागि मात्रै त्यसो के पैसा पायो भन्दैमा अब के पनि खानुपर्छ, खानुहुन्छ त, फलाम खान्छ त मान्छेले पैसा परेन भने जस्तै कुरा राज्यले यो विषयमा बडो सचेतसँग किन यति खालको निरीह बनाएर यो विदेशीको सामु यति धेरै झुक्छ थाहा छैन। पैसा ल्याउने कुरा हो भने पनि साँच्चै सेवा हो, जनताको लागि विकासको लागि ल्याउने भने ल्याउने कुरा, किन देशभरि गएर सारा संसारबाट ल्याएको छ ल्याउनै पर्छ। यदि होइन उनीहरूको केही लुकेको हिडन स्वार्थ छ भने त्यो स्वार्थमा चाहिँ हाम्रा मान्छे किन गर्नु पर्यो? यहाँ त कुरा के देखिन्छ भने अब हाम्रै केपी ओलीज्यू अहिलेको माननीय प्रधानमन्त्रीज्यूले उहाँ ठुल्ठुला कुरा गर्नुहुन्छ, हामी राष्ट्रमा जनतालाई भन्न चाहिँ उहाँ भन्नुहुन्छ कालापानी र लिपुलेखमा अहिले पनि भारतीय सेनाले हाम्रो कति 600 कुनै कति हेक्टर भूमि खाइदिइसक्यो। अब त्यो भूमिको विषयमा उहाँले अहिलेसम्म कुटनीति पहल गर्न सक्नुभएको छैन। एउटा कति माधव नेपाललाई पठाउँछु भन्नुभएको थियो, अहिले त्यो पनि पठाउनु भएको छैन। त्यसको विषयमा जनता के अस्ति उर्ने देखेर चाहिँ हामी तुरन्तै फिर्ता गर्छौँ भने बस्दिने, अनि जनता अलिक चुप लाग्यो भन्दैमा फेरि अनि छोडिदिनु पर्ने भने पछाडि कुनै पनि नेपालीले अहिले भर घर बनाएको ठाउँमा आफ्नो सिमानामा त्यहाँनिर कसैले आठोमा मिच्यो भने त मान्छेले छोड्दैन भने त्यो चाहिँ मेरो आठो होइन, मेरो घर होइन भनेपछि लाखौँ त्यो हेक्टर भूमि जब इन्डियाले खान्छ भने त्यसको विषयमा राज्यले पहल गरेन भने अब के सानो भएपछि सहन पर्ने भन्ने हो नि त। त्यसरी भोलि देशै पनि खान्छु भन्यो भने सहन पर्यो। यदि उनी सानो होस् कि ठुलो होस्, यो सार्वभौम राष्ट्रले आफ्नो कुटनीति पहल गर्नु पर्यो। कुटनीति भनौँ भने अन्तर्राष्ट्रिय अदालत गएर पर्यो, जसरी पनि आफ्नो सिमाना सुरक्षा गर्नु पर्यो नि त। भनेपछि यो किसिमको निरीह यो विदेशको प्रभुको सामु यसरी झुक्ने सरकार भइसके पछाडि अब मैले जनता किन मूर्ख भएर भोट दिइरहेको छु मैले बुझेको छैन। उहाँहरूलाई यसरी लगातारमा जिताउनु भनेको अब जनताले बुझ्यो होला भनेको अस्ति उपनिर्वाचनमा पनि बुझाउँदा देखिएन। यस किसिमले जाने हो भने भोलि आफ्नै घर पनि नभएको ठिकै छ भन्ने भयो नि त, मेरो केही लागेन। यदि होइन भने अब देशको सुरक्षा नै खतरामा छ, देशको अस्तित्व नै खतरामा छ भन्ने मलाई लाग्छ।